शान्त चित्तले सोच्नुभयो भने उहाँले शासन गर्दा के थियो, अहिले गणतन्त्र भएकै हुनाले त्यो उहाँले राम्रोसित बोल्न पाउनुभयो क्या। गणतन्त्र कति महान छ, कति चाहिँ यो चाहिँ भनौँ न उ गर्छ। एउटा नागरिकको हैसियतले उहाँलाई बोल्न छुट छ, बोल्नुभयो, त्यो बोलेकोमा ठिक छ, तर राजतन्त्र फर्किने कुरा त्यो असम्भव, त्यसको कुनै सम्भावना छैन।
यो असम्भव।
र राप्रपाले नै एउटा पार्टी बनेको छ, त्यो पार्टीले केही न केही गरिरहन पर्यो, केही न केही भनिरहन पर्यो। र म एउटा कुरा चाहिँ विशेष जोड दिएर के भन्छु भने त्यति भन्ने एउटा आत्मविश्वास पनि कहाँबाट पैदा भयो त भन्दाखेरि यो सरकारको कुशासन, होइन, यो सरकारको चाहिँ भ्रष्टाचारमा लिप्त हुने कुराले उनीहरूले चाहिँ अलिकति मुख मिठ्याएका होलान्। तर म जोरदार रूपमा के भन्छु भनेदेखि नेपाली जनता तपाईँ हेर्दै जानुभयो भने इतिहासदेखि वर्तमानसम्म उनीहरू लोकतन्त्रका पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, अग्रगमनको पक्षमा छन्। नेपाली जनता लोकतन्त्रको विकल्प चाहँदैन, उन्नत लोकतन्त्र चाहन्छन्। त्यसकारण यो सबैले आफ्ना आफ्ना कुरा भन्दै गर्ने, होइन, अब आफ्नो आत्ममुग्ध हुँदै अगाडि बढ्ने कुरा छ। राजतन्त्र फर्कने सम्भावना म बिल्कुल देख्दिनँ।
तर जुन ढङ्गले उनले अभिव्यक्ति दिएका छन् नि, तपाईँहरूले जस्तो अभियानको पहिलो बुँदामै प्रतिबन्ध खतरा भनेपछि केही न केही सङ्केत त गर्नुभयो होला। तर उनले अब मेरो त्यागलाई चाहिँ कमजोरी नठान्नु भन्नुको अर्थ कुनै न कुनै ढङ्गले एउटा तयारीका साथ उनले बोलेका त होइनन् भन्ने पनि प्रश्न त उठ्ला नि प्रवक्ता।
होइन, तयारी त देखियो, धेरै अगाडिदेखि बोल्न थालेका हुन्, तयारी राम्रैसित देखिएको छ।
हजुर।
त्यो तयारीको त केही होइन। मैले भने नि पछिल्लो कुरामा ध्यान दिन म अनुरोध गर्छु। भने मतलब पूर्व राजाको त कुरा छोडिदिनुहोस् कि अहिले नै सत्तामा भइरहेकाहरूबाट पनि त्यो खतरा छ। किनभने म त सभामुख थिएँ नि त, दुईचोटिसम्म चाहिँ झम्टी झम्टी प्रतिनिधि सभाको विघटन गरेको थियो। दुवैचोटि तपाईँहरू समेतले चाहिँ शक्तिशाली जनमत बनाउनु भयो। सबै हामी मिलेर, होइन, नेताहरू पनि सडकमै गएर बसेर हामीले दुईचोटिको विघटनलाई चाहिँ पुनर्स्थापना गऱ्यौँ नि त। अहिलेको जुन दुई दलीय सरकार छ नि, जो निरङ्कुशतातिर जाँदैछ, अधिनायकवादतिर जाँदैछ, होइन, संविधान संशोधन गरेर जनताका अधिकारहरू कटौती गर्न खोज्दैछ नि, त्यो पनि खतरा भनेको हो। यो चाहिँ बढी खतरनाक छ क्या, ऊ त गुन्जाइसै छैन।
तर यसैसँग जोडेर प्रधानमन्त्री केपी शर्माले अभिव्यक्ति दिनुभयो नि, प्रचण्डसँग राजासँग साटगाँठ छ भने जस्तो अभिव्यक्ति दिनु कसरी हेर्नु भएको छ यसलाई?
त्यसको त मैले उत्तर दिन आवश्यक छैन, सरासर म जोरदार रूपमा खारेज गर्छु। कसले कसको नेतृत्वमा यो गणतन्त्र आयो भन त, राजतन्त्र खारेज गरेर गणतन्त्र ल्याउने र यदि यो गणतन्त्रको, होइन, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त र यो परिवर्तनका प्रति सबभन्दा बढी संवेदनशील कोही छ भने हाम्रो पार्टी र हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड हो। आफूले जन्माएको सन्तानप्रति सबभन्दा बढी माया हुन्छ। हामी त्यसको लागि भोलि पनि आवश्यक पर्दाखेरि फेरि त्यही भावका साथ चाहिँ जस्तो सुकै जोखिम लिन पनि तयार हुन्छौँ। त्यसकारण त्यो त के भनेदेखि आफ्नो कमजोरी ढाक्नका लागि, विषयलाई अन्त डाइभर्ट गर्नका लागि गरिने कुरा मात्रै हो। त्यो पहिलो र दोस्रो पार्टी मिलेर सरकार बन्ने भनेको चाहिँ संसदीय व्यवस्थामा यो स्वाभाविक छैन। यो चाहिँ बिस्तारै अधिनायकवादतिर र यो तानाशाहीकरणतिर जान्छ, निरङ्कुश हुन्छ भन्ने कुरा जो अनुमान गरिएको थियो अथवा जो भनिएको थियो, अहिले चाहिँ सरकारका सबै क्रियाकलापहरूले त्यो पुष्टि गरिरहेको छ। त्यसका बारेमा चाहिँ म एक एक गरी मुख्य मुख्य पोइन्ट तपाईँहरूलाई भन्न चाहन्छु। जस्तो अध्यादेशको कुरा मैले भनि नै हालेँ। अहिले एक प्रकारले भन्ने हो भने सरकार अध्यादेशको पासोमा परेको छ। एक त सदनै ढिला बोलायो, 18 गते मात्रै बोलायो, माघको 18 गते, त्यसमा पनि 18 गते बोलाएको त्यो 12 दिन, आज हामी 9 गतेमा छौँ भनेपछि 21 दिन भइसक्यो। सदनको काम भनेको हात लायो सुन्ने यस्तो स्थितिमा छ भनेपछि सबभन्दा प्रभावकारी हुनुपर्ने संस्था भनेको चाहिँ सदनै हो। विभिन्न रूपका छन्, आफ्नै देशमा आफ्नै रूपका छन्, तर जुनसुकै देशको पनि सबैभन्दा महत्त्वपूर्ण संस्था भनेको चाहिँ संसदै हो। त्यो आज प्रतिक्रियात्मक बन्न पुगेको छ, आरोप र प्रत्यारोपको थलो बन्न पुगेको छ।
त्यहाँ विचारको बहस हुँदैन, त्यहाँ नीतिको बहस हुँदैन, त्यहाँ सिद्धान्तमा छलफल हुँदैन, त्यहाँ चाहिँ फगत चाहिँ आरोप प्रत्यारोप हुन्छ। र पछिल्लोचोटि त तपाईँहरूले देखिहाल्नुभयो, सांसदहरू प्रश्न सोध्छन्, प्रधानमन्त्री प्रश्नको उत्तर नदिकन हिँड्नुहुन्छ। योभन्दा लज्जाजनक स्थिति अरू के हुन सक्छ र? यसभन्दा बढी मैले सदनको बारेमा भन्नु परेन। सहकारी पीडितहरूको समस्या त्यत्तिकै चाहिँ झन्झन त्यो चाहिँ गम्भीर बनिरहेको छ, झन्झन संवेदनशील बनिरहेको छ। सहकारी पीडितहरू रोइरहेका छन्, चित्कार गरिरहेका छन्। अब एउटा प्राधिकरण बनाउने भनेको छ, कुनै त्यसको चाहिँ व्यवस्थित योजना पनि छैन, कार्यक्रम पनि छैन। त्यसै गरी यो सामाजिक सञ्जाल विधेयक वास्तवमा जब जब सरकार चाहिँ अलिकति आफ्नो चाहिँ प्रभावकारिता प्रस्तुत गर्न नसक्ने हुन्छ, जनताका प्रश्नको घेरामा पर्न थाल्छ, त्यसपछि उसले चाहिँ कठोर हुन थाल्छ, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न थाल्छ। यो सबैतिर देखिएको छ। यहाँ पनि सामाजिक सञ्जाललाई नियमन गर्ने होइन, नियन्त्रण गर्ने हिसाबले नेपाल आमाका छोराछोरीले रगत बगाएर प्राप्त गरेको संविधान, त्यहाँ अभिव्यक्तिको स्वतन्त्रता जुन छ त्यसलाई चाहिँ कुण्ठित गर्ने हिसाबले र जनताका मुख बन्द गर्ने हिसाबले त्यो आएको छ र तपाईँहरूले पनि त्यसको विरोध गरिराख्नु भएको छ र हाम्रो पार्टीको तर्फबाट हाम्रो अध्यक्षले पनि त्यसको सम्बन्धमा चाहिँ आफ्नो धारणा राखिराख्नु भएको छ र प्रवक्ताको हैसियतले मैले पनि विज्ञप्ति निकालेर पार्टीको धारणा सार्वजनिक गरेकै छु। महँगीको कुरा गर्दाखेरि महँगीले जनता धेरै ठुलो मारमा परेका छन्। महँगी बढेको बढै छ, अनुगमन पनि छैन, त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुरा पनि छैन, त्यो छाडा छोडिदिएको छ। अब अर्को किसानले मल बिउ पाएका छैनन्, उनीहरूको चाहिँ अब हिउँदे बाली लाउने बेला भइरहेको छ, कतिपय लाउनका लागि तयार छन् तर मल बिउ पाइएको छैन। अर्को कुरा यो बाढी पहिरोको सम्बन्धमा पनि सरकार चाहिँ करिब करिब अनुपस्थित जस्तो, चाहे तपाईँ सेवा प्रवाहको कुरा गर्नु, चाहे जनताको विपदमा परेका जनतालाई चाहिँ राहत दिने कुरामा गर्नुहोस्, सरकारको उपस्थिति देखिँदैन। र अहिले सबभन्दा बढी चाहिँ अब हिउँद लागिरहेको छ, हावाहुरी आउँछ, त्यो हावाहुरीसँगै चाहिँ अब डढेलो लागिरहेको छ। अब आगलागीको कुरा गर्दा त के भन्ने र खै भनौँ न, खानेपानी मन्त्रालयमै आगलागी भयो होइन, त्यहीँ नै सुरक्षा त्यो चाहिँ भनौँ न एउटा जोखिम व्यवस्थापनको चाहिँ राम्रो तयारी रहेनछ। एक दोस्रो कुरा अब यस्तो लज्जाजनक स्थिति भएको छ कि यहाँका चाहिँ अन्तर मन्त्रालय समन्वय पनि छैन, अन्तर सरकारी निकायहरूका बिचमा समन्वय पनि छैन होइन। यो सुन्दरी जलबाट आएको पानी अथवा मेलम्चीको पानीको पाइप फुटेर दिउँसै चाहिँ अब के भयो त भने पानी परे पनि छैन, केही पनि छैन, बाढी आयो, मान्छे हिँड्नु सक्ने डुबे होइन, सबै सरकारी कार्यालय पनि डुबे, सबै डुबे, यस्तो स्थिति छ। भने मतलब मैले यो थोरै कुरा गरेर के भने सरकार कहीँ उपस्थित देखिँदैन। अब त्यसै गरी अन्तर्राष्ट्रिय पहल कदमीको कुरा गर्नुहुन्छ भने अब यो बिचमा निकै दर्दनाक घटनाहरू घटे। एउटा चेली विदेशमा भारतमा पढ्न, उडिसामा पढ्न जानुभएको उहाँको चाहिँ त्यस्तो चाहिँ असाध्यै धेरै चाहिँ दुरुत्साहन गरेर चाहिँ आत्महत्याको कुरा गरेका छन्। त्यही पनि चाहिँ डिटेल आउन त बुझ्न त बाँकी नै छ। त्यस्तो चाहिँ दर्दनाक इतिहासमै कहिले नभएको घटना घटिरहेको छ, पहल कदमी प्रभावकारी भएको छैन। अब दुनियाँमा धेरै ठुला ठुला परिघटनाहरू अगाडि आएका छन्, ब्रिक्सको सम्मेलन भयो, ती सबै कुराहरूबाट नेपाल सरकार चाहिँ बेखबर छ, भनौँ शून्य छ स्थिति। बरु अब यहीँनिर मैले भन्न खोजेको कुरा के भने सुशासनतिर लाग्नुभन्दा सुशासन कायम गर्न खोज्ने अधिकारीहरूलाई चाहिँ सजाय गर्ने, निकाल्न खोज्ने, दुःख दिने काम गरिरहेको छ र भ्रष्टाचार नियन्त्रण गर्ने भन्दा पनि के गरिरहेको छ त भन्दाखेरि बिचौलियाहरूलाई फाइदा हुने र माफियाहरूलाई फाइदा हुने, दलाल पुँजीपतिहरूलाई फाइदा हुने, उनीहरूसित सल्लाह गरेर गरिएको छ। यो अध्यादेश पनि उनीहरूलाई के के गर्दा फाइदा हुन्छ भन्ने हिसाबले सल्लाह गरी गरी राम्रो चाहिँ समन्वय गरेर यो ल्याइएको छ। त्यसकारण सुशासनमा पनि भ्रष्टाचारमा पनि यो सरकार भ्रष्टाचार नियन्त्रणमा पनि पुरै असफल भइरहेको छ। म यसै सन्दर्भमा अलिकति गम्भीरतापूर्वक के भन्न चाहन्छु भने यो भ्रष्टाचार भन्ने कुरा यो बजेटसित मात्रै सम्बन्धित छैन, यो चाहिँ पैसाको मात्रै कुरा होइन, यो चाहिँ राष्ट्रिय सुरक्षाको पनि कुरा हो, यो एउटा राष्ट्रियताको पनि सवाल हो। किनभने भ्रष्टाचारमा सुशासनको कुरा पनि गर्छन्, तर नेपालमा भ्रष्टाचारमा नेताहरूलाई चाहिँ डुबाइदिएर अनि पहल कदमी लिन सजिलो हुन्छ भनेर यसमा चाहिँ ठुलो एउटा षड्यन्त्र पनि अन्तर्निहित छ। त्यसकारण यो भ्रष्टाचारको सवालमा त सरकार साँच्चै भनौँ भने संरक्षक जस्तो भएको छ। भ्रष्टाचारीहरूको संरक्षक, बिचौलियाहरूको संरक्षक, माफियाहरूको संरक्षक जस्तो भइरहेको छ। अब यी भए सरकारका कुरा। अब पहिलाको सरकारले वास्तवमा भन्ने भने मैले त्यसलाई धेरै दोहोऱ्याइरहनु त पर्दैन। मुख्य मुख्य कुरा भन्नुपर्दाखेरि भ्रष्टाचारमा चाहिँ धेरै ठुलो पहल कदमी लिएको थियो। उप प्रधानमन्त्री, मन्त्रीहरू, ठुला ठुला चाहिँ पदाधिकारीहरू सबैलाई चाहिँ कानुनको दायरामा ल्याएर के सन्देश दिएको थियो पहिलाको सरकारले भने कानुनभन्दा माथि कोही हुन सक्दैन, सबै कानुनको अधीनस्थ हुन्छन् भन्ने शक्तिशाली सन्देश दिएको थियो। चाहे यो भूमि सम्बन्धमा होस्, मिटर ब्याजी सम्बन्धमा होस्, एक प्रकारले सामाजिक क्रान्तिका नै सुरुवात भएको थियो। त्यसलाई एक एक गरी उल्ट्याउने काम भएको छ। र यो परिस्थितिमा अब हामीलाई के लागिरहेको छ त भन्दाखेरि एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्छ। त्यो राष्ट्रिय दृष्टिकोण निर्माण गर्नका लागि सबै पार्टीका बिचमा चाहिँ संवाद थालनी गर्नुपर्छ र राष्ट्रिय एकता कायम गर्नुपर्छ। यदि राष्ट्रिय एकता कायम नगर्ने हो भने यहाँ चाहिँ ठुलो सङ्कट आइपर्छ। र सरकारलाई म जोरदार रूपमा के भन्न चाहन्छु त भन्दाखेरि ढिलो नगरिकन सबै पार्टीहरूसित संवाद थालियोस् र एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गरियोस्। राष्ट्रिय दृष्टिकोणका आधारमा विश्व दृष्टिकोण निर्माण गरियोस् र त्यसो गरिएन भने धेरै ठुलो सङ्कट आइलाग्नेवाला छ। किनभने यहाँ चाहिँ सबै शक्ति राष्ट्रहरू हाम्रो देशमा स्पेस बढाउन लागिरहेका छन्। यहाँ चाहिँ त्रिपक्षीय चाहिँ होटबाजी चलिरहेको छ। त्यो होटबाजी चलिरहेको बेलामा सरकारले उच्च कूटनीतिक कौशल र असंलग्न परराष्ट्र नीतिलाई चाहिँ समर्थन मात्रै होइन, त्यसमा दृढ अडान र एकस्वरले भन्नुपर्छ कि हामी नेपालीहरू कसैको हैकम हामीलाई स्वीकार्य छैन, हामी नेपाल नेपालीहरूले चलाउनुपर्छ, हामी विश्व शान्तिमा दृढतापूर्वक खडा हुन्छौँ र हामी कसैको हैकम सहँदैनौँ भन्ने खालको एउटा राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। हो, हरेक पार्टीका आफ्नै दृष्टिकोण छन्, दर्शन छन्, सिद्धान्त छन्, तर साझा दृष्टिकोण निर्माण गर्न ढिला भइसकेको छ। ढिला नगरिकन यो गर्नुपर्छ भन्ने छ। र यसका लागि शक्तिशाली जनमत बनाउनका लागि यही प्रसङ्गमा म तपाईँ सबै पत्रकार मित्रहरूलाई शक्तिशाली जनमत निर्माण गर्नका लागि आफ्नो बुद्धि, विवेक, योग्यता, क्षमता सम्पूर्ण हामीले प्रयोग गरौँ। किनभने राष्ट्रमा एउटा ठुलो अवसर पनि हुनसक्छ, ठुलो चुनौती पनि छ। मलाई के लाग्छ त भन्दाखेरि चुनौती धेरै ठुलो छ, तर हामी नेपाली जनतालाई एकताबद्ध गरेर अगाडि बढ्यौँ भने यो अवसर पनि छ। अहिले जे जे कुराहरू चाहिँ हुन बाँकी छन् नि, क्रान्तिका बाँकी कार्यभार पुरा हुने सम्भावना पनि छ। र यो जोखिमबाट, यो चुनौतीबाट चाहिँ हामीले जो संविधानमा, तपाईँहरूलाई म स्मरण गराउँछु, लामा व्याख्या नगरिकन, हामीले 72 सालमा जारी गरेको संविधानमा प्रस्तावनामा के भनेको छ त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेको छ। र यता प्रारम्भिकीमा के भनेको छ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। र समाजवाद नै अहिले दुनियाँको सबैभन्दा सुसंस्कृत सुसभ्य राज्य व्यवस्था हो। त्यो जुन हामीले संविधानमा चाहिँ लिपिबद्ध गर्न सक्यौँ नि, त्यो जनताको जित हो, शहीदहरूको जित हो। र सबै नेपाल आमाका छोराछोरी त्यो बेपत्ता जो भए उनीहरूको चाहिँ बलिदानी सङ्घर्षको चाहिँ प्रतिफल हो। त्यसलाई लागू गर्नका लागि, यी समाजवादको आधार तयार पार्नका लागि अब हामीले चाहिँ मेहनत गर्नुपर्छ। यो नै चाहिँ सबै जनताको भलाइ हो। अर्थात् समाजवाद, समृद्धि, सुशासन र समृद्धि, समाजवाद, न्याय र निष्पक्षता, यो नै आधारभूत नैसर्गिक मान्यता हो। र यो सन्दर्भमा चाहिँ अब राष्ट्रिय बहस छेड्नुपर्छ भन्ने लाग्छ। अर्को हामीले अहिले चाहिँ पार्टीमा छलफल गरेर अहिले फेरि त्यसलाई चाहिँ उठाउने निर्णय गरेको कुरा के हो भने अहिले जुन अराजकता, अस्थिरता अनि जुन चाहिँ यो अव्यवस्था जम्मै सृजित भइरहेको छ नि, यसका लागि चाहिँ अब हामीले पहिला पनि भनेका थियौँ, अहिले पनि हामीले के भनेका छौँ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। हुन त राष्ट्रपतिका मोडेल पनि दुनियाँमा धेरै छन्, अनेक छन्, तर त्यसको अध्ययन गरेर नेपाली मौलिकताको, नेपाली विशेषताको कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ। र त्यसका साथसाथै अहिले भ्रष्टाचारको सबैभन्दा मुख्य स्रोत अरू पनि छ, मुख्य स्रोत चाहिँ यो निर्वाचन हो। निर्वाचनमा पैसा खर्च गर्छन्, पैसा खर्च गरिसकेपछि अनि त्यहाँबाट फेरि पैसा उठाउने कुरा हुन्छ। त्यसकारण अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली र मन्त्री परिषद बनाउँदाखेरि त्यो सांसदहरूलाई होइन, विज्ञ विशेषज्ञहरूलाई बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ। सांसदहरू चाहिँ गुणस्तरीय कानुन निर्माण गर्नका लागि सम्पूर्ण रूपले केन्द्रित हुनुपर्छ भन्ने हाम्रो धारणा छ। अब संविधान संशोधनको त यो वास्तवमा आवरण मात्रै हो। संविधान संशोधनको कुरा गरेर पहिलो र दोस्रो पार्टी मिलेर सत्तामा जान खोजेका मात्रै हुन्। उनीहरूको संविधान संशोधन होइन भन्ने कुरा त प्रधानमन्त्रीले अर्थात् नेकपा एमालेको अध्यक्ष एवं वर्तमान प्रधानमन्त्रीले 84 सालमा मात्रै संविधान संशोधन हुन्छ, के अरे 87 सालमा, सरी 87 सालमा मात्रै संविधान संशोधन हुन्छ भनेपछि त सबै कुरा सिद्धियो।
87 साल।
काङ्ग्रेस पनि तीन तारा देख्यो, तिरिमिरी झैँ भयो, किनभने अझै भ्रमित पार्दै चाहिँ सत्तामा बसिरहला भन्ठानेको थियो, जम्मै खुल्लम खुल्ला आयो नि त। त्यसकारण यो आवरण मात्रै हो। तर हामी के भन्छौँ भने संविधान संशोधन गर्ने हो भने हामी रेडी छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, अनि त्यसै गरी चाहिँ पूर्ण समानुपातिक प्रणालीमा जाउँ, जनताका अधिकार खोज्नेतिर होइन।
माया प्रसाद शर्मा। माया प्रसाद। महाप्रसाद। माया प्रसाद शर्मा। ए माया प्रसाद, माया।
तपाईँहरूलाई एउटै मात्रै कुरा म भन्न चाहन्छु, प्रतिनिधि सभाको प्रतिनिधित्वलाई समानुपातिक र समावेशी हटाएर राष्ट्रिय सभामा लैजाने, त्यो चाहिँ एका दुई दलितका महिलाहरूलाई चाहिँ यसो देखाउनका लागि 59 जनामा कति नै हुन्छन् र राष्ट्रिय सभामा त त्यो नै हो।
राष्ट्रिय सभा सदस्य। मेरो बुढीले
त्यसरी यी जनताको अधिकार अग्रगमनतिर होइन, पश्चगमनतिर हो, परिवर्तनतिर होइन, परिवर्तनका विरुद्धमा चाहिँ संविधान संशोधनको कुरा गरिएको छ। र साँच्चीकै आउने भने अब जनताका अधिकार बढाउनका लागि आदिवासी जनजातिले जो प्रश्न उठाएका छन् त्यो सम्बोधन गर्नका लागि, र अर्को म जोरदार रूपमा के भन्न चाहन्छु भने यो काङ्ग्रेस र एमालेको दुई दलीय सरकारलाई यदि संविधान संशोधन गर्ने हो भने अहिले महिलालाई 33% भनेको छ, 50%मा लाने हो भने हामी रेडी छौँ। किन नलाने? आधा जनसङ्ख्या भएको महिलालाई भनेपछि हाम्रो संविधान संशोधनमा यो हो। अर्को अब पार्टीभित्रको कुरा गर्दाखेरि हामीले भोलि 10 गते यो स्थानीय तहको हामीले 123वटा स्थानीय तहमा हाम्रो पार्टीको नेतृत्व छ। त्यो नेतृत्व भएको चाहिँ पार्टीका अध्यक्ष, उपाध्यक्ष, पार्टीका अध्यक्ष र निर्वाचित प्रमुख र उपप्रमुख अध्यक्ष उपाध्यक्षहरूको हामी भोलि अभिमुखीकरण कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रमले हामीले गर्न खोजेको के हो भने ग्रासरुट सुशासन र त्यहाँ भनौँ न जरैदेखि चाहिँ एउटा यस्तो राग पैदा गर्ने, त्यसले सकारात्मक राग पैदा गर्दै जरादेखि नै समाजवादको चाहिँ भ्रूण सृष्टि गर्ने र त्यसलाई विकसित गर्दै लैजाने उद्देश्यले हामी 123बाट सुरु गर्छौँ र 753मै त्यो विस्तार गर्छौँ। र अहिले तपाईँहरूले सुन्नु नै भएको होला, माओवादीले नेतृत्व गरेका चाहिँ स्थानीय तहहरूमा 11वटा स्थानीय तहले सर्वोत्कृष्ट काम गरेका छन्। तनहुँको, बेनीघाटको, यता सिन्धुपाल्चोकको तपाईँहरूले सुन्नु नै भएको छ, त्यो डिटेल कुरा तपाईँहरूलाई नै थाहा छ। त्यसरी भोलि त्यो हाम्रो चाहिँ अभिमुखीकरण कार्यक्रम हुँदैछ। र अर्को यो खबरदारी सभा र पालिका सम्मेलनहरू निकै चाहिँ प्रभावकारी भएका छन्। हामीले देशैभरि सबै स्थानीय तहमा चाहिँ खबरदारी सभा र पालिका सम्मेलन गर्ने अभियान चलाएका थियौँ। अब मलाई लाग्छ झन्डै 70% जति चाहिँ पालिका सम्मेलन पनि भइसकेका छन् र खबरदारी सभा त सबै पालिकाहरूमा भएको छ। र अहिले अब सबभन्दा बढी त हाम्रो अध्यक्ष नै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै चाहिँ पुरा दौडधुप गरिराख्नु भएको छ। अहिले पनि उहाँ गोर्खामा नै हुनुहुन्छ र हामी अरू सबै पनि त्यो खबरदारी सभा र पालिका सम्मेलनमा गइरहेका छौँ। र अन्तिममा मैले पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि पहिला अब हामीले जुन भूमण्डलै थर्काउने गरी चाहिँ जुन जनयुद्ध गरेका थियौँ नि, त्यो जनयुद्ध गर्ने तागत कहाँबाट आएको थियो त भन्दाखेरि दलित, महिला, आदिवासी, जनजाति, मजदुर, किसान, ठेलगाडा ठेल्ने, ट्याक्सी ड्राइभर लगायतका मजदुर भनेपछि ती गइहाल्यो। सित हाम्रो सम्बन्ध धेरै नै गाढा थियो, धेरै घनिष्ठ थियो र त्यहाँबाट चाहिँ हामीलाई शक्ति प्राप्त भएको थियो। पछि भएपछि शान्ति प्रक्रियामा आउँदै गर्दा त्यो हाम्रो वर्गसितको हाम्रो सम्बन्ध, जनतासितको हाम्रो सम्बन्ध अलिकति खुकुलो, अलिअलि पातलो हुँदै गयो। अनि जनता र हाम्रो सम्बन्ध पातलो भएकै कारणले गर्दा चाहिँ हामी खुम्चिँदै पनि गयौँ र हामीले अहिले कारण पत्ता लगायौँ कि जनतासितको, वर्गसितको सम्बन्ध कमजोर भएको हुनाले त्यो किन कमजोर भयो त भन्दाखेरि हाम्रो समीक्षा के छ त भन्दाखेरि वर्गीय दृष्टिकोण भुत्ते भयो। हामी चाहिँ वर्गीय दृष्टिकोण अलि तिखो बनाउन चाहन्छौँ। त्यो तिखो बनाउनका लागि हाम्रो केन्द्रीय समितिको बैठकले अर्को धेरै महत्त्वपूर्ण कुरा के गरेको छ त भन्दाखेरि अब हामी श्रम पनि गर्नुपर्छ, उत्पादनमा पनि लाग्नुपर्छ जनता सँगसँगै, एउटा कुरा त्यो। दोस्रो कुरा हाम्रो जीवनशैली चाहिँ खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यो भन्न त पहिलेदेखि भनेको हो, अहिले त्यसलाई चाहिँ योजनामा ढाल्नलाई के गर्यो त केन्द्रीय समितिको बैठकले भनेदेखि अब सबै चाहिँ पहिला पदाधिकारीको, त्यसपछि केन्द्रीय समितिले आफ्नो सम्पत्ति विवरण केन्द्रमा बुझाउने, त्यो बुझाइसकेपछि कहाँ कहाँबाट हो त्यहाँ बुझाउन पर्दैखेरि चाहिँ अब सबै चाहिँ राम्रोसित त्यो बुझाएबाटै थाहा हुन्छ कि के कसो हुन्छ भनेर हामी रूपान्तरणतिर, शुद्धिकरणतिर जाँदैछौँ। हामीलाई के विश्वास छ भने यो चाहिँ हामीले जनताको बिचमा गएर यी हाम्रा आत्मसमीक्षा र हाम्रो समग्र पार्टीको समीक्षा, अर्थात् हामीले जनताका अगाडि गएर कमी कमजोरी छ भने आत्मालोचना गऱ्यौँ भने जनताले हामीलाई साथ दिन्छन्। जनताले हामीलाई साथ दियो भने अहिले जे जे उल्ट्याउन खोजिराखेको छ नि त त्यो उल्ट्याउन सक्ने छैन। बरु जनताको पक्षमा कतिपय कुरा सम्झौता गर्नु परेको छ नि, ती जनताका मागहरू पुरा गर्नका लागि हामी सङ्कल्प गर्न जनताका बिचमा जाँदैछौँ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।